सुरुमा जाने बित्तिकै जुन रूपमा मैले जापानलाई सोचेको थिएँ सहज रूपमा, त्यो चाहिँ थिएन। एउटा फाइनेन्सियल कुराले पनि हामीलाई धेरै गाह्रो हुन्थ्यो र अर्को कुरा भाषागत कुराले पनि हामीलाई धेरै कुरा गाह्रो भयो। त्यसपछि एक वर्ष जति काम गरेपछि म त फर्किनुपर्छ कि भन्ने एउटा भावना पनि आएको थियो। तर एक वर्ष बस्दाखेरि त्यहाँको सिस्टम बिस्तारै मन पर्दै गयो। त्यसपछि म 17 वर्षदेखि लगातार अहिले जापानमा बस्दैछु। सुरुमा त हामी सबैजना विद्यार्थी भिसामा गइन्छ। विद्यार्थी भिसामा गएपछि एउटा भाषा पढियो, त्यसपछि त्यहाँको एउटा युनिभर्सिटी पढियो, त्यसपछि हामी जब गर्नुपर्ने हुन्छ र जब गऱ्यौँ। जब गर्ने क्रममा पनि मेरो त्यहाँ पहिला मैले एउटा ल्याङ्ग्वेज स्कुलमा काम गरेँ। त्यसपछि एउटा नेपाली विदेशी विद्यार्थीहरूलाई सहयोग गर्ने एउटा IHNO भन्ने संस्थामा मलाई काम गर्ने अवसर मिल्यो। त्यसबाट हामीले चाहिँ धेरै विद्यार्थीहरूलाई एउटा छात्रवृत्ति प्रदान गर्न पनि सक्यौँ र नेपालको बारेमा धेरै जापानिजहरूलाई एउटा चिनाउने अवसर पनि मलाई त्यहाँ मिल्यो। र अहिले चाहिँ म अब एउटा आफ्नो स्यालेरीमान जिन्दगी एउटा छोडेर मेरो एउटा मिराई इन्टरनेसनल भन्ने एउटा आफ्नो कम्पनी छ। त्यो कम्पनी मार्फत धेरै विद्यार्थीहरूलाई सहयोग गर्ने, उनीहरूलाई जब खोजिदिने अनि नेपालबाट जापानमा जाने विद्यार्थीहरूलाई पनि सहयोग गर्ने मेरो एउटा व्यावसायिक पाटो छ। त्यसै जस्तो मैले नेपाली खानाहरूलाई, परिकारहरूलाई पनि जापानमा बढाउनको लागि नेपाल मेन भन्ने एउटा नुडल्स पनि अहिले जापानिज साथीसँग मिलेर बनाएको छु। र सामाजिक हिसाबले गर्दाखेरि म पहिला NRN जापानमा पनि आबद्ध रहेँ, अहिले पनि मैले सहयोग गरिरहेकै छु। र म पोखराको हिसाबले कास्की पोखरा समाजको हाल उपाध्यक्ष छु र म अहिले अब कास्की पोखरा समाजको यदि अवसर मिलेमा अध्यक्ष भएर अझै पोखरा अथवा नेपालको टुरिज्ममा केही विकास गर्न सकिन्छ कि भन्ने अहिले उद्देश्यमा छु। विभिन्न पेसामा जापानिज रेस्टुरेन्टहरू पनि चलाउने, अरू देशका रेस्टुरेन्टहरू पनि चलाउने र ह्युमन रिसोर्सका, मोबाइल कम्पनीका, आइटीका विभिन्न सेक्टरहरूमा नेपालीहरूको चाहिँ अहिले एउटा गतिविधिहरू चाहिँ बढ्दो रूपमा छ। नेपालीहरूलाई जापान एउटा राम्रो गन्तव्य हो जस्तो लाग्छ, सुरक्षित छ, जापानबाट नेपाल नजिक पनि छ अमेरिकाको तुलनामा। एउटा भाषागत एउटा बाधा बाहेक त्यति धेरै जापानमा बाधाहरू नेपालीहरूलाई छैनन्। म कास्की पोखरा समाज जापानमा 2014-15 सालबाट आबद्ध छु। लगभग सचिव, महासचिव, उपाध्यक्ष पनि दोस्रो कार्यकाल हो। र अहिले म अध्यक्षको क्यान्डिडेट किन हुन खोजेको भन्दाखेरि अहिलेसम्म म पनि जागिर गर्थेँ। जागिर गर्दाखेरि सबै कुराहरू आफूले भने जस्तो गर्न पनि सकिने थिएन। अहिले आफ्नै व्यवसाय पनि भएको र समय निकाल्न पनि सकिने र एउटा आर्थिक रूपमा पनि अलिकति पहिलाभन्दा अलिकति सबल आफूलाई महसुस भएको कारणले गर्दाखेरि जापानमा हुने नेपाल पुरै नेपालवासी पनि हुनुहुन्छ र साथसाथै कास्कीवासी कस्केलीहरूलाई परेको सहयोग गर्न र एउटा पोखराको प्रवर्धन गर्न पनि मैले चाहिँ एउटा जापानिज समाज पनि बुझेको, नेपाली समाज पनि बुझेको, एउटा अनुभव पनि भएको हिसाबले के गर्न सक्छु भन्ने उद्देश्यले चाहिँ मैले यो इच्छा प्रकट गरेको हो। मलाई चिन्नुहुने नचिन्नुहुने सबै पोखरेली साथीहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र तपाईँहरूले गरेको सहयोग, तपाईँले दिएको सहयोगले भोलि म अध्यक्ष हुन पाएँ भने यो मान्छे छानेर हामीले एकदमै राम्रो काम गरेछौँ भन्ने तपाईँहरूलाई आभास हुने तरिकाले म काम गर्नेछु भन्ने।